दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौं। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई कुन महिनामा कुन तरकारी खेती गर्नु राम्रो भन्ने विषयमा जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौं कुन महिनामा कुन तरकारी लगाउँदा राम्रो भन्ने बारेमा। हाम्रो देश नेपालमा धेरैजसो कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुन महिनामा कुन तरकारी खेती गर्दा राम्रो हुन्छ भन्ने बारेमा जानकारी नहुन सक्छ। त्यसैले धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले हचुवाको भरमा व्यावसायिक रूपमा तरकारी खेती गर्दा घाटा बेहोर्नु परेको हामीले देख्न सक्छौं। दर्शकवृन्द, हामीले कुन महिनामा कुन तरकारी खेती हुन्छ भन्ने बारेमा जानकारी लिएर राम्रोसँग व्यावसायिक रूपमा तरकारी खेती गर्न सकिन्छ र यसबाट मनज्ञ रूपमा आम्दानी कमाउन सकिन्छ। दर्शकवृन्द, म तपाईहरूलाई आजको यो भिडियोमा कुन महिनामा कुन तरकारी खेती गर्नु राम्रो हो र कुन महिनामा कुन तरकारीको फल राम्रोसँग उत्पादन लिन सकिन्छ भन्ने बारेमा केही जानकारी गराउँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हामीले तरकारी खेती गर्दा विशेष गरी वैशाख महिनामा काँक्रो, फर्सी, घिरौला, सिमी र बोडीको खेती गर्न सक्छौं। किनभने वैशाखको समयमा भनेको विशेष गरी काँक्रोको खेती राम्रोसँग गर्न सकिन्छ र यसबाट धेरै राम्रो उत्पादन लिन सकिन्छ र यतिखेरको मौसम काँक्रो खेतीको लागि धेरै राम्रो मानिन्छ। त्यस्तै गरी फर्सी खेतीबाट पनि राम्रैसँग उत्पादन लिन सकिन्छ। वैशाखको समयमा फर्सी खेतीको लागि मिल्दोजुल्दो हावापानी हुने भएको कारणले गर्दा यो समयमा हामीले फर्सी खेती गर्नु धेरै राम्रो मानिन्छ। त्यस्तै गरी घिरौला खेतीबाट पनि वैशाखको समयमा धेरै राम्रो आम्दानी लिन सकिन्छ। वैशाखको समयमा हामीले घिरौला खेती गर्ने हो भने घिरौला खेतीको लागि मिल्दोजुल्दो मौसम वैशाखको समय हो, त्यसैले घिरौला खेतीबाट पनि राम्रैसँग आम्दानी गर्न सकिन्छ। त्यस्तै गरी बोडी र सिमी पनि हामीले वैशाख महिनामा लगाउन सक्छौं र यसबाट चाहिँ राम्रोसँग उत्पादन गर्न सक्छौं। वैशाखको समयमा हामीले बोडी, घिरौला, सिमी, काँक्रो, फर्सी जस्ता खेतीहरू गर्ने हो भने यसबाट हामीले राम्रोसँग उत्पादन लिन सक्छौं। त्यसैले तपाई तरकारी खेती गर्ने सोचाइमा हुनुहुन्छ, तपाई काँक्रो, फर्सी, घिरौला, सिमी र बोडीको खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि तपाईले वैशाख महिनामा यो खेतीहरू चाहिँ गर्न सक्नुहुनेछ। त्यस्तै गरी जेठ महिनाको कुरा गर्नुपर्दा जेठमा रामतोरिया र काँक्रोको खेती राम्रोसँग गर्न सकिन्छ। यदि जेठ महिनामा तपाई खेती गर्दै हुनुहुन्छ, तरकारी खेती गर्न मन लागेको छ, व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईले जेठ महिनामा रामतोरिया र काँक्रोको खेती गर्न सक्नुहुन्छ। त्यस्तै गरी असार महिनामा बन्दा, भन्टा र मुलाको खेती राम्रोसँग गर्न सकिन्छ। असारको महिनामा तपाई खेती गर्दै हुनुहुन्छ भनेदेखि तपाईले बन्दाको खेती गर्न सक्नुहुन्छ, त्यस्तै गरी भन्टाको खेती गर्न सक्नुहुन्छ, त्यस्तै गरी मुलाको खेती चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ र यसबाट तपाईले राम्रोसँग आम्दानी पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी साउन महिनामा तपाई खेती गर्न लाग्नु भएको छ, साउनको समयमा व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोच तपाईको छ भनेदेखि साउनको महिनामा तपाईले सलगम, काउली र बन्दाको खेती गर्न सक्नुहुन्छ। यो बन्दालाई चाहिँ तपाईले असारमा पनि खेती गर्न सक्नुहुन्छ, त्यस्तै गरी साउनमा पनि खेती गर्न सक्नुहुन्छ र यसबाट चाहिँ राम्रै आम्दानी लिन सक्नुहुन्छ। त्यस्तै गरी भदौ महिनाको कुरा गर्नुपर्दा भदौ महिनामा तपाई खेती गर्दै हुनुहुन्छ, व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोच तपाईको छ भने भदौ महिनामा तपाईले मुला, सलगम, काउली, बन्दा, गाजर, रायोको साग, त्यस्तै गरी ब्रोकाउली र आलुको खेती चाहिँ भदौ महिनामा गर्न सक्नुहुन्छ। यी खेतीहरू चाहिँ भदौ महिनामा गर्नुभयो भने यसबाट राम्रो उत्पादन लिन सक्नुहुन्छ। त्यस्तै गरी असोज महिनाको कुरा गर्नुपर्दा असोजमा तपाईले मुला, रायो, सलगम, काउली र चम्सुरको खेती गर्न सक्नुहुन्छ। यदि असोज महिनामा तपाईले खेती गर्ने सोचाइ बनाउनु भएको छ, व्यावसायिक रूपमा तरकारी खेतीमा लाग्ने सोच विचार तपाईको छ भनेदेखि तपाईले असोजको समयमा मुला, रायो, सलगम, काउली र चम्सुरको खेती राम्रोसँग गर्न सक्नुहुन्छ। त्यस्तै गरी कार्तिक महिनामा तपाई खेती गर्दै हुनुहुन्छ भनेदेखि कार्तिकको समयमा केराउ, चम्सुर, पालुङ्गो, मेथी, काउली, बन्दा र गाजरको खेती चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ र यसबाट तपाईले राम्रोसँग आम्दानी पनि लिन सक्नुहुन्छ। तपाईले सोचे अनुसारको फल उत्पादन गर्न सक्नुहुन्छ। त्यसैगरी मंसिरको समयमा काउली, लसुन, प्याज, चम्सुर, पालुङ्गो र मेथीको चाहिँ खेती खेती गर्न सक्नुहुन्छ। यी खेतीहरूबाट तपाईले राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ। त्यस्तै गरी पुस महिनामा तपाई खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि पुसको समयमा तपाईले लसुन, प्याज, चम्सुर, पालुङ्गो, मेथी र धनियाँको खेती गर्न सक्नुहुन्छ। यो समयमा तपाईले चम्सुर, पालुङ्गो, धनियाँ, मेथीको खेती गर्नुभयो भने राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ र विशेष गरी यो समयमा तपाईले लसुन र प्याजबाट मनज्ञ रूपमा आम्दानी लिन सक्नुहुन्छ। त्यस्तै गरी माघको समयमा तपाई खेती गर्दै हुनुहुन्छ भनेदेखि माघमा चाहिँ विशेष गरी गोलबेडा, भन्टा र खोर्सानीको खेती गर्न सकिन्छ। यो समयमा तपाईले गोलबेडा, भन्टा र खोर्सानी रोप्नुभयो भने यसबाट तपाईले धेरै राम्रो आम्दानी लिन सक्नुहुन्छ। त्यस्तै गरी फागुनको समयमा तपाईले खेती गर्ने सोचाइ बनाउनु भएको छ र फागुनको समयमा खेती गर्ने सोच विचार तपाईको छ भने फागुनको समयमा तपाईले गोलबेडा, लौका, भन्टा र खोर्सानीको खेती गर्न सक्नुहुन्छ र तपाईले राम्रोसँग आम्दानी लिन सक्नुहुन्छ। त्यस्तै गरी चैत महिनामा तपाईको खेती गर्ने सोचाइ छ, व्यावसायिक रूपमा तपाई तरकारी खेतीको लागि चैत महिनालाई रोजेर बस्नु भएको छ र चैतमा तपाई खेती गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईले चैत महिनामा रामतोरिया, फर्सी, काँक्रो, गोलभेडा, घिरौला, सिमी, बोडी, भन्टा र खुर्सानीको खेती गर्न सक्नुहुन्छ। विशेष गरी चैत महिनामा चाहिँ हामीले बेमौसमी रूपमा उत्पादन गर्न सकिने तरकारीहरू चाहिँ उत्पादन गर्न सक्छौं। यो महिनामा हामीले धेरै प्रकारका खेतीहरू चाहिँ लगाउन सक्छौं र यसबाट चाहिँ आम्दानी लिन सक्छौं। तरकारी खेतीको लागि सबैभन्दा बढी उपयुक्त मौसम भनेकै चैत महिना हो। त्यसैले चैत महिनामा तपाईले धेरै खेतीहरू चाहिँ गर्न सक्नुहुन्छ। यसबाट आम्दानी पनि राम्रोसँग लिन सक्नुहुन्छ। अब यो बाहेक तपाईलाई जानकारी गराउनु पर्दा तपाईले सर्वप्रथम खेती गर्नुभन्दा अगाडि आफ्नो जमिनको माटो नजिकैको कृषि कार्यालयमा गएर जचाउनु चाहिँ एकदमै धेरै आवश्यक छ। कस्तो प्रकारको माटोमा कुन खेती हुन्छ भन्ने बारेमा पहिचान गरेर मात्रै तपाईले चाहिँ खेती गर्न सक्नुहुन्छ, व्यावसायिक रूपमा तरकारी खेती गर्न सक्नुहुन्छ। यदि तपाईले हचुवाको भरमा जुन महिनामा पायो त्यही महिनामा व्यावसायिक रूपमा तरकारी खेती गर्छु भनेर लाग्नुभयो भने तपाईले घाटा बेहोर्नु पर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिला तपाईको आफ्नो जमिनको माटो चेक जाँच गरेर तपाईले अहिले भर्खर मैले जानकारी गराएका महिनाहरूमा यी तरकारीहरूको व्यावसायिक रूपमा खेती गर्नुभयो भने तपाई पक्कै पनि एउटा सफल र सबल कृषक बन्न सक्नुहुन्छ र तपाईले कृषि पेसाबाट मनज्ञ रूपमा आम्दानी लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।